सहकारी आयोगले बढ्दो वित्तीय अनियमितता, कमजोर नियमन र सहकारीको मूल सिद्धान्त विपरीत गतिविधि गरेकै कारण सहकारी क्षेत्र सङ्कटमा गएको निष्कर्ष निकालेको छ। सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगले तयार पारेको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। सहकारी क्षेत्र नेपाली समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण आधार भए पनि प्रभावकारी नियमन र सुशासन अभावका कारण जनविश्वासमा ठूलो ह्रास आएको प्रतिवेदनको निष्कर्ष छ। आयोगका अनुसार सहकारी ऐन 2048 र सहकारी ऐन 2074ले आवश्यक कानुनी आधार प्रदान गरे पनि कार्यान्वयन कमजोर हुँदा सहकारी क्षेत्रमा विकृति र विसङ्गति बढेको हो। सहकारी संस्थाहरूले सदस्य केन्द्रित सेवा, पारस्परिक सहयोग र आत्मनिर्भरताको मूल मान्यता छाड्दै बचत तथा ऋण कारोबारमा अत्याधिक केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट अधिकार बाँडफाँड तथा समन्वय अभाव रहेको पनि देखाएको छ। बहुनियामक निकायको संरचनाले प्रभावकारी अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण हुन नसकेको आयोगको निष्कर्ष छ। सहकारी विभाग र सम्बन्धित निकायमा दक्ष जनशक्ति, सूचना प्रणाली तथा प्रविधिगत क्षमताको कमी देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले सहकारी संस्थाहरूमा कार्यक्षेत्रभन्दा बाहिर गई शाखा विस्तार गर्ने, बचतकर्ताको रकम जोखिमपूर्ण क्षेत्रमा लगानी गर्ने तथा वास्तविक सदस्यभन्दा बाह्य व्यक्तिबाट निक्षेप सङ्कलन गर्ने प्रवृत्ति बढेको जनाइएको छ। कतिपय सहकारीले सहकारी सिद्धान्त विपरीत अत्याधिक नाफामुखी गतिविधि अपनाएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार सहकारी संस्थाहरूको वर्गीकरण र नियमनमा समेत स्पष्टता अभाव देखिएको छ। विभिन्न नाममा दर्ता भए पनि अधिकांश सहकारी संस्थाले बचत तथा ऋण कारोबारलाई नै मुख्य व्यवसाय बनाएको, कृषि, दुग्ध, उपभोक्ता, श्रमिक, उत्पादनमूलक तथा बहुउद्देश्य सहकारीको रूपमा दर्ता भए पनि व्यवहारमा धेरै संस्था वित्तीय कारोबारमै केन्द्रित भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले सहकारी संस्थाहरूलाई मुख्य रूपमा उत्पादन तथा सेवा व्यवसायसँग सम्बन्धित सहकारी, उपभोक्ता सहकारी र वित्तीय सहकारी गरी वर्गीकरण गर्नुपर्ने सुझाव दिएको छ। उत्पादनमूलक सहकारीहरूले कृषि, दुग्ध, तरकारी, बिउ बिजन, हस्तकला तथा लघु उद्योगसँग सम्बन्धित गतिविधिमा केन्द्रित हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ भने उपभोक्ता सहकारीलाई सामुदायिक सेवा र उपभोगसँग जोडिनुपर्ने सुझाव दिएको छ। वित्तीय सहकारीलाई भने नियमित दायराभित्र बचत तथा ऋण कारोबारमा केन्द्रित गराउन सरकारलाई भनेको छ। त्यसैगरी आयोगले सङ्घ, प्रदेश, केन्द्रीय र राष्ट्रिय तहका महासङ्घहरूबीच अधिकार तथा कार्यक्षेत्रको स्पष्ट व्यवस्था आवश्यक रहेको औँल्याएको छ भने हाल विभिन्न तहमा समान प्रकृतिका संस्था र महासङ्घहरू सक्रिय हुँदा दोहोरोपन, समन्वय अभाव र नियमनमा जटिलता सिर्जना भएको पनि प्रतिवेदनमा उल्लेख गरेको छ।